Sangye chodan tsogi chonam la chanchu bandon dani gen. Nagi jinsu gibe sonam gindro la panjires. Drupar sho sangye chodan tsogi chonam la chanchu bandon dani gen. Nagi jinsu gibe sonam gindro la panjires. Drupar sho sangye chodan tsogi chonam la chanchu bandon Kyasu je dagi jinsu gibe sonam gindro la panjires. Drupar sho simjan tamje dewa dan devi gyudan denbar gyuro chi. Dungan dan dungan ge gyudan dhawar gyuro chi. Dungan mebe dewa dan mi dhawar gyuro chi. Nyirin chadan dan tangyam la nambar gyuro chi. Panden tsawe lama rinpoche dagi shiwara peme di shu la kade chebe konyen chi. Kusung dugi ngondo zando so. Sachi puji chuji me do da ri ra len she nyi de gyamba de sangye shindo me dem. Drukun namda shindo chobra sho. Guru Buddha Bodhi Sattva Safari. Ratna Mandala Puja Mega Samundra Spara Samaye Ho. Samjya namgye sambada loye chatra chita wa chechang tumba teba. Cheke khorlo kordu so.
सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बोधि ज्ञान प्राप्त गर्ने मनसायको साथमा यस मानव चोलामा भइपरि आएको परिस्थिति महामारी रोगबाट शीघ्र स्वास्थ्य लाभ भएर अन्ततोगतो सम्पूर्ण प्राणीहरू बुद्ध भुवनमा, बुद्ध भूमिमा पुग्न सकोस् भन्ने आशयले सद्धर्म सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। आज सगदाको पाँचौँ दिन पञ्चमीको तिथि पर्यो। र विशेष गरेर हामीले धर्मचर्य सद्धर्मको आचरण गरेर यो महिना बिताउने कोसिसमा हामी लागेका छौँ। र सद्धर्मको आचरण गर्दाखेरि सद्धर्मको आचरण कसरी गरिन्छ त भन्दाखेरि अनि त्यस सम्बन्धी पहिला हामीले जानकारी पाउनलाई सद्धर्मको बारेमा हामीले राम्रोसँग बुझ्नुपर्छ। सद्धर्मले हामीले के बताउँछ भन्दाखेरि समस्या के हो, समस्याको समाधान के हो, यो दुईवटा कुरो बताउँछ। जीवनमा आउने समस्या के हो, समस्या कहाँबाट आउँछ, समस्या के हो, समस्या आउँछ कहाँबाट, यो दुईवटा कुरो एउटा भयो। समाधान के हो, समाधान कसरी हुन्छ, दुईवटा कुरा। भगवान्ले हामीलाई सिकाउनु भएको यही कुरो हो। समस्या के हो, समस्या आउने मूल कहाँ हो, समाधान के हो, समाधान हुने बाटो के हो, यो चारवटा कुरालाई भगवानको भाषामा चार आर्य सत्य भनियो। समस्या के हो र समस्याको स्रोत के हो भन्दाखेरि समस्या र समस्या आउने ठाउँ चाहिँ अविद्या। अविद्याबाट के आयो? संस्कार आयो। संस्कारबाट नामरूप विज्ञान आयो। विज्ञानबाट नामरूप आयो। नामरूपबाट षडायतन आयो। षडायतनबाट स्पर्श आउँछ। स्पर्शबाट वेदना पैदा हुन्छ। वेदनाबाट तृष्णा पैदा हुन्छ। तृष्णाले उपादान पैदा हुन्छ। उपादानबाट भव पैदा भयो। भवले जाति मरण पैदा भयो रे। यस्तो किसिमले दुःख र दुःख आउने स्रोत श्रृङ्खलाबद्ध भएर आएको हुन्छ। समाधान के हो त? अविद्या नहुँदो हो त संस्कार हुँदैन। संस्कार बिना विज्ञान हुँदैन। विज्ञान बिना नामरूप हुँदैन। नामरूप बिना षडायतन हुँदैन। षडायतन बिना स्पर्श हुँदैन। स्पर्श बिना वेदना हुँदैन। वेदना बिना तृष्णा हुँदैन। तृष्णा बिना उपादान हुँदैन। उपादान बिना भव हुँदैन। भव बिना जाति हुँदैन। जाति बिना जरा मरण हुँदैन। यो समाधान र समाधान गर्ने बाटो यो भयो, हैन? र मानवले अनादिकालदेखि भव संसारमा भौतारी रहेर समस्याको समाधान गर्ने चोला चाहिँ मानव चोलाबाट मात्रै, अधिकांश मानव चोलाबाट नै सम्भव भएकोले यो बुझ्न जरुरी छ। यसलाई भनिन्छ भगवानको भाषामा प्रतीत्य समुत्पाद रे। बाट नै हामीले यो बुझ्न सक्दछौँ। अब प्रतीत्य समुत्पाद भनेको अर्थ एक कुरा चाहिँ एक अर्कोमा भइ परिरहेको हुन्छ, त्यसैले चाहिँ प्रतीत्य समुत्पाद भन्यो। हरेक चिजबिजहरू स्वतन्त्र भन्ने परतन्त्र अरूको भरमा रहेको हुन्छ।
कसरी रहेको हुन्छ त भन्दा दाहिने हात कसको भर पर्यो? दाहिने हात देब्रे हातमा भर पर्छ। देब्रे हात पनि स्वतन्त्र छैन, देब्रे हात पनि दाहिने हातमा भर पर्यो। देब्रे हात मात्रै भने हुँदैन, जबसम्म दायाँ हुँदैन तबसम्म बायाँ हुँदैन, जबसम्म बायाँ हुँदैन तबसम्म दायाँ पनि हुँदैन। एक अर्कामा अन्योन्य आश्रित छन्, एक अर्कोमा भर परिरहेका छन्। अग्लो छैन भने होचो भएन, होचो छैन भने अग्लो पनि हुँदैन, लाम्चो छैन भने छोटो पनि हुँदैन, छोटो छैन भने लामो पनि हुँदैन, हैन? चेप्टो छैन भने गोलो पनि हुँदैन, गोलो छैन भने चेप्टो पनि भएन। यस्तो किसिमले एक अर्कामा भर परिरहेका हुन्छन् रे, हैन? एक अर्कामा भर परिरहेकोलाई अनि एक किसिमको प्रतीत्य समुत्पादको नियम यो भयो। यसलाई भनिन्छ अन्योन्य आश्रित प्रतीत्य समुत्पाद रे, एक आपसमा भर परिरहेको प्रतीत्य समुत्पाद रे। अर्को प्रतीत्य समुत्पाद छ फेरि, बिउ रोप्यो भने बिरुवा उम्रिन्छ, बिरुवा उम्रिएपछि अब डाँठहरू भएर पत्ताहरू लाग्छ, त्यसपछि कोपिला फुलेर र फुल हुँदै फल फल्छ, फल फलेपछि फेरि त्यो फल बिउ, फेरि त्यो फल बिउ बनेर अनि अर्को बिरुवा उमार्छ। एवं प्रकारले चाहिँ यो पनि प्रतीत्य समुत्पादको नियमबाटै चलेको हुन्छ अरे। किनकि जब बिउले बिरुवा उमार्दाखेरि ल अब बिरुवा उमार्न पर्यो भन्ठानेर बिरुवा उमार्दैन र बिउले पनि त्यो भन्ठान्दैन अरे। तसर्थ बिउ र बिरुवा प्रतीत्य समुत्पादको नियम धर्मबाट उत्पत्ति हुन्छ, विनाश हुन्छ, उत्पत्ति हुन्छ, विनाश हुन्छ। यी थिए बाहिरी प्रतीत्य समुत्पाद। भित्री प्रतीत्य समुत्पादमा दुईटा छन्। एउटा चाहिँ भव संसारमा भौतारिदिने प्रतीत्य समुत्पाद, एउटा मुक्त गरिदिने प्रतीत्य समुत्पाद रे। भव संसारबाट अब यो अहिले हामी भित्री प्रतीत्य समुत्पाद विशेष गरेर काम धातुका आमाको गर्भबाट पैदा हुने, अधिकांश आमाको गर्भबाट पैदा हुनेमा यो 12वटा कडीहरू लागू हुन्छन्। तपाईँले गुम्बामा जाँदाखेरि गुम्बामा पनि गुम्बाको दैलोभित्र छिर्नुभन्दा पहिला बाहिर पिँढीको भित्तामा नै त्यहाँ भवचक्र लेखिएको तपाईँले देख्न सक्नुहुन्छ। त्यो भवचक्र विशाल चक्र हुन्छ, त्यसलाई एउटा राक्षसले समातिरहेको छ, एउटा दानव राक्षसले समातिरहेको छ। त्यो भवचक्र किन राक्षसले समात्यो भन्दाखेरि त्यो राक्षस चाहिँ मृत्यु हो। त्यो भवचक्रभित्र जति पनि हुन्छन् त्यो सबै मृत्युको मुखमा परिरहेका हुन्छन्, मृत्युबाट उम्किएको हुँदैनन्। र त्यो भवचक्रभन्दा बाहिर भगवान्लाई बाहिर देखाएको छ। भगवान् बुद्धले तपाईँलाई केही देखाउन चाहिरहनु भएको छ। त्यहाँ एउटा गोलो सेतो बिन्दु एउटा चाहिँ उदाहरण तपाईँलाई भगवान्ले देखाउँदै हुनुहुन्छ कि के हो त भन्दा त्यो समस्याको समाधान हो रे। ठिक्क त्यसको अर्कोपट्टि चाहिँ फेरि समस्याको समाधान कसरी हुन्छ भन्ने बाटो पनि देखाउनु भएको छ। त्यहाँ लेखेको छ चम्पर जस्य युवर ज्या साङ्गे त्यसलाई जुपर ज्या धम्बिस लाङचेन छिदा सिम्पर ज्या इत्यादि। यो दुई श्लोकबाट चाहिँ आर्य अष्टाङ्गिक मार्गहरू चाहिँ यसरी समस्याको समाधान हुन् भनेर भगवान्ले बताउनु भएको छ, हैन? अब त्यो 12वटा कडी भवचक्रभित्र चाहिँ 12वटा कडी हुन्छ, हैन? भवचक्रभित्र 12वटा कडी हुन्छ, हैन? अविद्यालाई एउटा अन्धो व्यक्तिको रूपमा त्यहाँ प्रस्तुत अविद्या चाहिँ एउटा अन्धो व्यक्ति रे, आँखा नदेख्ने व्यक्ति लट्ठीको सहारामा हिँडिरहेको त्यहाँ देखाएको हुन्छ। त्यो अविद्या त्यस्तै हो रे। अविद्या भएपछि भित्री अन्धो, भित्री अन्धो भएकोले त्यसले चाहिँ सच्चाइको दर्शन पाउँदैन। सच्चाइको दर्शनबाट सदा सर्वदा वञ्चित भइरहेको हुन्छ। त्यसैले भवचक्रभित्र एउटा अन्धो व्यक्ति लट्ठीको सहारामा हिँडिरहेको देखिन्छ। त्यस्तो अन्धोपन हामीमा छ अरे। त्यही अन्धोपनले गरेर अहिले हामी संसारमा फस्दै गइरहेका छौँ। त्यसपछि गएर अर्को के छ त, र कुमालेले भाँडा बनाइरहेको पनि तपाईँले देख्नुहुन्छ। त्यहाँ कुमालेले भाँडा बनाइरहेको, माटोको भाँडा बनाउँछ नि कुमालेहरूले। कुमालेले माटोको भाँडा बनाएको के हो त, त्यो चाहिँ संस्कार भयो, कर्म गरेको। अविद्याले प्रेरित भएर अनि यो संस्कारले कर्म गर्यो, कर्म गर्ने चेतना जाग्यो र कर्म गर्यो। जसरी कुमालेले भाँडो बनाउँछ, खुइका खुइ घुमाउँछ, त्यस्तै हामी पनि कर्म खुइका खुइ गरिरहेका हुन्छौँ। त्यसपछि गएर त्यहाँ के छ, विज्ञान। र चतुर बाँदर पनि त्यहाँ राखिएको छ। चतुर बाँदर, बाँदर चतुर हुन्छ नि, त्यस्तै हाम्रो मन पनि त्यस्तै चञ्चले हुन्छ, बाँदर समान छन्। जसरी बाँदर चञ्चल हुन्छ, एक ठाउँमा धेरै बेरसम्म टिक्न सक्दैन, त्यस्तै हाम्रो मन पनि एक क्षण पनि टिक्न सक्दैन, कता कता भागिरहेको हुन्छ। या त विगतका बितेका कुरामा बढी भागिरहेका हुन्छन् भने या त अनागत भविष्यमा आउने कुरामा बढी भागिरहेका हुन्छन्। यस्तो किसिमले चञ्चल मन चाहिँ बाँदर जस्तै छ भनेर त्यहाँ एउटा बाँदर पनि राखेको हुन्छ। तिनवटा भयो होइन, 12वटा मात्रै तिनवटा भयो होइन। त्यसपछि नाम रूप अरे, चौथोमा नाम रूप। नाम रूप भनेको के हो त भन्दा नाम भनेको नमति नाम, नाम भनेको चेतना मन, नाम भनेको झुक्किनु, त्यसतर्फ झुक्किनु, त्यसतर्फ नुङ्गिनु। ए फलाना भनेर बोलायो भने हँ भने उसको मन त्यसतर्फ झुक्कियो नि त, त्यसतर्फ। त्यसैले मनलाई पनि नाम भनिन्छ, मनलाई नाम भनिन्छ। किन मन त्यसतर्फ चाहिँ झुक्किने अथवा नुङ्गिने भएकोले मनलाई नाम भनियो। रूप भनेको हाम्रो भौतिक शरीर नै भयो, यसलाई रूप भनिन्छ। तसर्थ नाम रूप, नाम रूप भनेको के हो त? त्यहाँ केही भवचक्रमा के देखाएको छ? एउटा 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 डुङ्गा चलाउने व्यक्तिलाई डुङ्गा चलाइरहेको त्यहाँ देखाएको छ। डुङ्गा स्वयं चाहिँ हाम्रो भौतिक शरीर भयो भने त्यो डुङ्गा खियाइरहने व्यक्ति चाहिँ माझी चाहिँ के भयो त? हाम्रो चेतना भयो। त्यसो भनिन्छ भगवान्को भाषामा नाम रूप। नाम रूप भएपछि त्यहाँ फेरि क्रमशः बन्दै जान्छ। त्यो विकास हुँदै गएपछि षडा आयतन, खडा आयतन, छवटा इन्द्रियहरू बन्दछन् रे। छवटा इन्द्रियहरू बने, छवटा इन्द्रियहरू बनेपछि त्यहाँ के नमुना देखाएको छ त? एउटा खाली घर छ, झ्याले झ्याल भएको खाली घर छ, त्यहाँ कोही छैन। यो छवटा इन्द्रिय पनि म मेरो भने केही पनि छैन रे, खाली घर, झ्यालै झ्याल भएको खाली घर जस्तै छ। यस्तो अविनाशी आत्मा भने त्यस्तो पनि छैन रे, त्यहाँ खाली घर छ, त्यसमा त छवटा इन्द्रिय। त्यसपछि गएर अब त्यहाँ छवटा इन्द्रिय जब छवटा बाहिरका विषयमा टक्कर खान्छ, ठोकिन्छ, छवटा इन्द्रिय बाहिरका छवटा विषयमा गएर ठोकिँदा हुन्। आँखा चाहिँ रूपमा गएर ठोकिँदा हुन्, हैन? कान चाहिँ शब्दमा ठोकिँदा हुन्, नासिका चाहिँ गन्धमा ठोकिँदा हुन्, जिब्रो चाहिँ स्वादमा ठोकिँदा हुन्, शरीर चाहिँ स्पर्श नरम र खस्रो भन्ने कुरा ठोकिँदा हुन्, मन चाहिँ मनका विषयमा गएर ठोकिँदा हुन्। त्यो ठोकिँदाखेरि चाहिँ त्यसलाई के भनिन्छ? स्पर्श भनियो। ठोकियो, ठोकियो, ठोकिएर स्पर्श भयो। ठोकिएर स्पर्श भइसकेपछि भवचक्रमा त्यहाँ के नमुना दिएको छ भन्दाखेरि त्यहाँ चाहिँ पुरुष र नारी, पुरुष र महिला मैथुन क्रिया गरेको त्यहाँ देखाएको छ। पुरुष र महिला मैथुन क्रिया गरेको देखाएको चाहिँ यो छवटा इन्द्रिय छवटा विषयमा गएर ठोकिए। ठोकिन साथमा के भयो? वेदना पैदा भयो। वेदना कस्तो वेदना पैदा भयो भने या त मिठो वेदना, या त मजा आउने वेदना, या त नमिठो अथवा मजा नआउने वेदना, तितो वेदना, या त के हो के हो व्यवस्था हुने वेदना, उपेक्षा वेदना पैदा हुन्छन्। त्यो वेदनालाई त्यहाँ के भनेको छ त भन्दाखेरि भवचक्रमा के नमुना दिएको छ भन्दाखेरि एउटा मान्छेको आँखामा बाण हानिएको छ। हेर्नुहोस् त, आँखामा बाण हानेपछि आँखामा कस्तो बिजाउँछ होला, कस्तो वेदना पैदा हुन्छ होला। त्यस्तै जब हाम्रो छवटा इन्द्रिय छवटा विषयवस्तुमा ठोकिँदा हुन्, त्यसै गरी हामीमा पनि त्यो वेदना पैदा हुन्छन्। त्यो हामीले ध्यान नदिएर मात्रै हो, हर क्षण हरदम वेदना पैदा भइ नै रहेको हुन्छ। वेदना पैदा हुन साथै त्यहाँ तृष्णाले छलाङ लगाइहाल्छ, नरोकिकन, एकछिन पनि नरोकिकन वेदना पैदा हुन साथै तृष्णा यति तीव्र गतिमा छलाङ लाग्छ कि तपाईँले अत्तो पत्तै पाउनुहुन्न, पत्तै पाइँदैन। यस्तो तीव्र गतिमा तृष्णाले त्यहाँ छलाङ लगाइहाल्छ। भवचक्रमा त्यहाँ के नमुना देखाएको छ तृष्णाको भन्दाखेरि एउटा मान्छेले चाहिँ जाँड खाइरहेको देखाएको छ, मादक पदार्थ खाइरहेको देखाएको छ, त्यो भयो तृष्णा। क्या मिठो हँ, क्या मजा आयो हँ, त्यो हो तृष्णा। तृष्णापछि त्यहाँ उपादान आयो। त्यो तृष्णा किन भनेको त? एकपल्ट खाएर पुग्दैन, दुईपल्ट खाएर पनि पुगेन, तिनपल्ट खाएर पुगेन, यस्तो नसा एडिक्ट भएर जान्छ कि त्यसलाई पुनः पुनः फेरि फेरि पनि उपभोग गर्न चाहन्छ, फेरि फेरि पनि खान पिउन चाहन्छ। भनेपछि भवचक्रमा के देखायो त भन्दाखेरि त्यहाँ चाहिँ उपादान, एउटा बाँदरले केही खोजिरहेको देखाइरहेको छ, त्यहाँ पुनः त्यो चिजलाई उपभोग गर्नलाई फेरि खोजिरहेको उसले देखाएको छ।
त्यसले भन्यो उपादान। उपादानपछि के आयो? भव आयो। भव भनेको अब सम्भव भयो, सम्भव। अब संसारमा जाने, संसारमा जन्मने सम्भव भयो। संसारमा जन्म लिनको लागि के कति कुराको आवश्यक पर्छ त्यो सबै जम्मा भयो, त्यसलाई भनिन्छ भव। भव चक्रमा के नमुना देखाएको छ भन्दाखेरि एउटा गर्भवती महिला बच्चा पाउन लागेको गर्भवती महिला देखाएको छ। बच्चा पाउन लागेको गर्भवती महिला बच्चा पाउनको लागि सबै तयारी भयो। त्यस्तै हामी पनि संसारमा जन्म लिन त्यो कर्मले सबै तयारी पारिसक्यो रे। त्यसपछि गएर जाति, जाति भनेपछि फेरि अहिले हाम्रो यो नेपाली भाषामा जाति नै छ भने।